आन्तरिम सरकारलाई बलियो बनाउनका लागि हामीले मन्त्रीहरू पठाएको हो, तर सबै रास्वपाका झोले रहेछन् नि।
तर अवस्था र व्यवस्था
हो, तपाईँहरूले सुने त्यो तरिकाले
ल भन्नु,
बदल्नलाई जेन्जिको आन्दोलन भएको थियो
अन्तरिम सरकारले कब्जा गर्नु भएको रहेछ भन्ने आरोप छ नि।
हामीले चुनाव गर्न उहाँलाई मन्त्री बनाउनलाई चुनावको लागि पठाएको हो, तर उहाँहरू
हो, त्यही त तपाईँहरू
सिद्धान्त त्यो होइन
त रास्वपाको झोले रहेछ।
एक
उहाँहरू त राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, जाँदा पनि सम्पत्ति विवरण दिनु भएन, आउँदा पनि दिनु भएन। सरकारको पैसा कति लिएर जानुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चुनाव लड्दै हुनुहुन्छ? तपाईँको पार्टीबाट उम्मेदवार छन् नि उहाँहरू।
तपाईँ अन्तरिम सरकारलाई क्याप्चर गरे जस्तो उहाँहरूको आशय।
ल भन्नुहोस्,
होइन, तपाईँहरूले यसरी बुझ्न पर्यो, जेन्जीले एकदमै मेहनत गरेर सही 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 मान्छेहरू छानेर सरकारमा पठाउनु भएको थियो। तर उहाँहरूले होइन, उहाँहरूले त रास्वपा छान्नु भयो नि त, उहाँहरूले रास्वपा छान्नु भयो के, त्यसरी हेर्नुहोस् न है।
होइन रहेछ, तर झोले परेछ नि त, तर झोले परेछ नि त। सुन्नुहोस् न, रास्वपा यस्तो हुन्छ।
एउटा प्रश्न म्याम,
मैले भने।
रोडमै उनीहरू चुनाव। यो देश सकाउन आएको हो रास्वपा भनेको। देश बेचेर खानको लागि यो रास्वपा भन्ने पार्टी उयो भइरहेछ। अहिले यिनीहरू सबैजनाले त्यही गर्न खोजिरहेको हो। यिनीहरूले देश बेच्न मात्र खोजिरहेछन्। चुनाव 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 चुनाव, अरूलाई भन्दा तिनीहरूलाई चुनाव धेरै छ। हामी घाइते रोडको रोडमै उनीहरू चुनाव।
तोसीमा कार्कीज्यूलाई चाहिँ उहाँहरूले र्याख र्याखी पारेर क्वेसन सोधिरहनु भएको छ। हामीले यत्रो रगत बगाएको यही चुनाव गराउनको लागि हो, तिमीलाई हामी आज यहाँबाट जानै दिँदैनौँ, हामी जानै दिँदैनौँ भनेर एउटा व्यक्तिलाई यिनीहरूले जो एउटा माथिल्लो निकायमा जो मान्छे यो देशको जिम्मेवारी पदमा थियो त्यो मान्छेलाई क्वेसन गर्नुको सट्टा एउटा सांसदलाई जुन नयाँ दल केही पनि गर्न पाएको छैन, उसले जुन दल जन्माउने बित्तिकै उनीहरूलाई दुनियाँ किसिमका आरोप प्रत्यारोप लाएर उहाँको सभापतिलाई कारागारमा लगेर 10 महिना 12 महिना राखेको यो कुरा सञ्जालतिर जगजाहेरै छ। यो तपाईँ हाम्रा आँखाले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। र यो क्वेसन हजुरले तपाईँहरू जति पनि जेन्जीहरू हुनुहुन्छ यहाँ क्वेसन गर्दै हुनुहुन्छ, कुनै पार्टीबाट परिचालित हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो कुरा सुनिरहँदाखेरि तपाईँहरूको एउटा व्यक्तिलाई तपाईँहरूले हदभन्दा बेसी क्वेसन गरिरहनु भएको छ। तपाईँहरूको नितान्त क्वेसन गर्न पाउने अधिकार छ, तोसीमा कार्कीज्यूले पनि एन्सर दिन पाउने अधिकार छ, यसमा केही पनि दुई मत छैन। तर तपाईँले को मान्छेसँग क्वेसन गर्दै हुनुहुन्छ? इलेक्सनमा जानको लागि तपाईँहरूलाई नै न्याय दिनको लागि तपाईँहरू जस्तो जेन्जी त नि, तपाईँहरू जस्तो जेन्जी रवि लामिछाने 8-10 वर्ष अगाडिदेखिका जेन्जी थिए, बुझ्नुभयो? न्युज 24 चलाउँदाखेरिदेखि नै तपाईँहरूको आवाज न्युज 24बाट सार्वजनिक गरिरहन्थे। घाँटीका नसा फुलाएर रवि लामिछानेले, सक्कली जेन्जी रवि लामिछाने हो। रवि लामिछानेले आज हरेक कुराको पर्दाफास नगरिदिएको भए तपाईँहरूको यति धेरै बोल्न आउने आँट कसैसँग पनि थिएन। तपाईँहरूसँग मेरो आक्रोश होइन, तर यो देशमा जुन जेन्जी आन्दोलन भयो, भदौ 23 र 24 गते आन्दोलन हुँदाखेरि यो देशको गरिमामय पदमा को थियो, जिम्मेवारी पदमा को थियो, त्यो मान्छेलाई क्वेसन गर्नुपर्ने हो कि होइन? जुन अन्तरिम सरकार सुशीला कार्कीज्यू जानुभयो, गइसके पछाडि उहाँले बढी प्रायोरिटी चुनावलाई नै दिनुभयो। उहाँले काम गर्न नसक्ने दबाब आयो या के आयो त्यो थाहा भएन, तर उहाँले बढी प्रायोरिटी चुनावलाई नै दिनुभयो। चुनावलाई दिइसके पछाडि चुनावमा राम्रो मान्छे नेतृत्व गरेर सरकारमा गए पछाडि तपाईँहरूको माग राख्नुहोस् न। अहिले चुनाव अब जुन सरकारले तोकिसक्यो, अब मेरो चुनाव गर्नुभन्दा विकल्प केही पनि छैन, मैले केही गर्न सक्दिनँ भनेर हात माथि राखिसक्यो भनिसके पछाडि तपाईँले एउटा पुरानो दल, नयाँ दल भर्खरै जन्मिँदै गरेको पार्टी केही गर्छु भनेर जोस र जाँगर बोकेर आएका व्यक्तिहरूमाथि यो क्वेसन गर्न मिल्छ? जिम्मेवारी पदमा जुन तपाईँले क्वेसन गर्दै गरेको व्यक्ति हुनुहुन्छ, तोसीमा कार्कीज्यू हुनुहुन्थ्यो, त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, त्यो गोली छोड्ने आदेश कसले दियो भनेर तपाईँहरूले कहिले बुझ्न चाहनुभयो? यदि तपाईँहरू साँच्चीकै जेन्जी हो भने, सक्कली जेन्जी हो भने चाहनुभयो? तपाईँहरूलाई लाज लाग्दैन? को मान्छेसँग कस्तो खालको क्वेसन गर्ने भन्ने आउँदैन तपाईँहरूलाई? चुनावको जुन अहिलेको अन्तरिम सरकारले चुनावभन्दा विकल्प केही नगरेपछि उहाँहरू इलेक्सनमा गएपछि तपाईँहरूको कुरा राख्नुहोस् न। अहिले के गर्ने त? इलेक्सन पनि राम्रो गरी नचलाउने अनि यत्तिकै बिचमा छोडिदिने, चुनाव पनि गर्न नदिने, के यो देश चाहिँ के गर्न खोज्नुभएको तपाईँहरूले? लाज लाग्दैन तपाईँहरूलाई? अनि नेपाली हुँ भनेर गर्व गर्नुहुन्छ? म 1 लाख रुपियाँ स्यालेरी खान्थेँ, म विदेशबाट आएको, यो गर्न आएको भनेर तपाईँहरूले भनेर हुन्छ? कसले पुर्याएको तपाईँहरूलाई विदेश? विदेश जानलाई बाध्य कसले बनाएको? के का लागि जानुभएको विदेश? यो आवाज त नयाँ रास्वपा दलले उठाउँदै आएको होइन। जुन दिनदेखि संसद भवन प्रवेश गर्नुभयो त्यो दिनदेखि नै उहाँहरूको आवाज यही विधितिर भ्रष्टाचार विरुद्धको आवाज होइन।
चुनाव गर्नको लागि हो रे। अब चुनाव सरकारले तोके पछाडि उहाँहरू इलेक्सनमा जाने त उहाँहरूको नितान्त हो त, अरू मान्छेलाई सोध्नु पर्दैन? एमालेका वरिष्ठ नेताहरूलाई सोध्नु भएको छ? एमालेको अध्यक्षलाई सोध्नु भएको छ? यो क्वेसन गर्न सक्नुहुन्छ? कङ्ग्रेसका रमेश लेखकलाई सोध्न सक्नुहुन्छ? उहाँ थिए गृह मन्त्रालयमा, उहाँ थिए गृहमन्त्री, उहाँ थिए। हदभन्दा बेसी गर्ने रास्वपालाई किन खेद्नुहुन्छ तपाईँहरू यसरी? के का लागि हो? तपाईँहरूसँग के दुश्मनी छ? सबैजना इलेक्सनमा जान पाउने अधिकार छैन? सबैजना उठ्न पाउने अधिकार छैन? सबैजना मत माग्न जाने अधिकार छैन? सही मान्छेलाई सही डिसिजन गर्न सक्नु भएन भने नि यो देश बिगार्नुमा तपाईँहरूको पनि हात हुन्छ, हामी जनताहरूको पनि हात हुन्छ, बुझ्नुभयो नि? अब चुनावभन्दा विकल्प केही पनि छैन। जुन सरकारले गर्न सकेन, नसकेपछि अब जो इलेक्सनमा जान्छ, जो चुनिएर जान्छ, जनतामाझ जो चुनिएर जान्छ उही मान्छेले तपाईँहरू जेन्जीहरूको आवाजहरू सुन्छ, जेन्जीहरूको समस्या के हो सर्ट आउट त्यहीँबाट हुन्छ।
हत्याराहरूलाई पनि देश चलाउन दिँदा हुँदो रहेछ? किन यस्तो भइरहेछ? अझै पनि यो कुरा हामीले बुझेन भने कहिले पनि देश परिवर्तन हुँदैन। यो कुरा हामी नेपाली जनताले नबुझे कहिले बुझ्ने? अझै पनि नबुझे कहिले बुझ्ने? म बच्चा छँदाखेरि मेरा बुवा आमाको पालामा पनि यही भ्रष्ट चोर नेताहरू सत्तामा बसेर देश चलाइरहेका थिए। आज म बच्चा ठुलो भएर पनि, म बच्चाको बाउआमा बन्दै गर्दाखेरि पनि हाम्रो नेपाल देशको सत्तामा यही चोर भ्रष्ट नेताहरू नै थिए। जेन्जिको आन्दोलनभन्दा अगाडि यिनीहरूले नै देश चलाइरहेका थिए। यही हत्याराहरूले नै 70-80 जना जेन्जीहरूको हत्या गरेर मारेका छन्, होइन? अनि अर्को कुरा, अहिलेको निर्वाचनमा यति राम्रा राम्रा क्यान्डिडेटहरू उठेका छन्, होइन? यति युवा नेताहरू, पढे लेखेका, क्षमतावान, पुरै यस्तो डिग्री भएका मान्छेहरू, देशलाई साँच्चीकै परिवर्तन गर्न सक्ने एउटा क्यापेबल भएका व्यक्तिहरू उठेका छन्। यदि यो बुढाखाडा भ्रष्टाचार चोर नेताहरूको नियत ठिक हुन्थ्यो भने, होइन, यिनीहरूले लु त लु, हामीले यत्रो वर्ष देशलाई चलाएर हामी आइयो, अब चाहिँ युवाको हातमा हामीले देशलाई चाहिँ हस्तान्तरण गर्नै पर्छ, देशलाई परिवर्तन गराउनै पर्छ भनी सोच्थे कि, तर छैन। यति साह्रै घामट भएर अझै पनि त्यही युवा नेताहरूसँग चाहिँ चुनाव लड्नको लागि अगाडि बढिरहेका छन्। त्यही युवा नेतालाई नराम्रो भन्दै उनीहरूलाई चाहिँ पुरै हुन्छ नि तत्तर मम भन्दै यति तुच्छ तुच्छ कमेन्ट गर्दै अगाडि बढिरहेका छन्, होइन? मैले एउटा कुरा के नबुझेको भने अझै पनि यो कुरा हामी नेपाली जनताले नबुझे कहिले बुझ्ने, कहिले बुझ्ने के? जुन यो जेन्जीहरूको आन्दोलनको एजेन्डा यति राम्रो थियो, प्रत्यक्ष रूपमा प्रधानमन्त्री चयन गर्न पाउने, देशलाई चाहिँ भ्रष्टाचार मुक्त गराउन पाउने गराउने भनेर यति राम्रो एजेन्डा बोकेर आएका थिए बिचरा। तर कलिला भाइ बहिनीले अकालमै आफ्नो ज्यान गुमाउन पर्यो, होइन? र हाम्रो नेपालको जुनसुकै कार्यालयमा, जुनसुकै कार्य विभागमा पनि पढाइको शिक्षाको मापदण्ड छ, यति शिक्षा पास गरेको हुनपर्ने, यति चाहिँ पास गरेको हुनपर्ने भन्ने छ, होइन? तर देश जस्तो ठुलो कुरा चलाउनको लागि, होइन, देश जस्तो ठुलो प्रधानमन्त्री जस्तो पद, यस्तो ठुलो ठुलो पदमा बसेर देश चलाउनको लागि के शैक्षिक योग्यताको काम छैन? चाहिँदैन? यसमा चाहिँ मापदण्ड जोड्नु पर्दैन, राख्नु पर्दैन? यसमा चाहिँ 7 कक्षा 8 कक्षा पास भएका हत्याराहरूलाई पनि देश चलाउन दिँदा हुँदो रहेछ? किन यस्तो भइरहेछ? अझै पनि यो कुरा हामीले बुझेन भने कहिले पनि देश